सरकारको ढिलाइका कारण काठमाडौँ चक्रपथको दोस्रो खण्ड कलंकी–बसुन्धारा विस्तार कार्य अन्यलमा परेको छ। चिनिया सरकारको अनुदान सहयोगमा निर्माण हुन लागेको यस आयोजनामा निर्माण सामग्री तथा उपकरण आयात गर्दा लाग्ने कर छुट सम्बन्धी निर्णय मन्त्री परिषदबाट हुन नसक्दा सम्झौता प्रक्रिया अघि बढ्न सकेको छैन। आयोजना सम्बद्ध अधिकारीहरूका अनुसार चिनिया पक्ष निर्माण कार्य सुरु गर्न पूर्ण तयारी अवस्थामा रहे पनि नेपाल सरकारको तर्फबाट कर सम्बन्धी नीतिगत निर्णय नआउँदा आयोजना अल्झिएको हो। करिब 8.2 किलोमिटर लामो यस सडकलाई 8 लेनमा विस्तार गरिनेछ भने माछापोखरी क्षेत्रमा ओभरपाससहित 4वटा आकाशे पुल निर्माण गरिनेछ। काठमाडौँ चक्रपथ सडक विस्तार योजना प्रमुख आशिका पोखरेलका अनुसार गत दशैं लगत्तै कर छुट लगायत आर्थिक विषयमा सहमति जुटाउन सडक विभाग मार्फत माथिल्लो निकायमा फाइल पठाइएको थियो, तर लामो समय बितिसक्दा पनि त्यसमा कुनै निर्णय हुन सकेको छैन।
उहाँहरूसँग, चाइनिज पार्टीसँग हाम्रो सम्झौता भइ नसकेको अवस्था छ हैन, हुने चरणमै छ, फाइलहरू माथि पुगिसकेका छन् र यस्तो गर्नुपर्छ भन्दा पनि अब जे नियमअनुसार पहिला गर्दै आएको हो त्यही कुराहरू समावेश गरेर हामीले माथि पठाएको छौँ। त्यसमा नयाँ इस्युहरू केही पनि छैन हैन, तर अब त्यो अब माथि केही इस्युहरू डिस्कसन गर्दाखेरि अलिकति ढिलाइ भएको भनेर बुझिन्छ। तर अब छिटै नै यो चाहिँ इम्प्लिमेन्टेसन फेजमा पनि जाने भनेर पनि बुझिसकिएको छ। प्लस अब चाइनिज पार्टीले चाहिँ आएर सर्वेसम्म पनि सकेर गइसक्नु भएको अवस्था छ। अब भनेपछि हामीले त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसन अग्रिमेन्ट साइन हुने बित्तिकै उहाँहरूले डिजाइन पेस गर्नुहुन्छ 3 महिनाभित्र र त्यो डिजाइन बापत गरिसकेपछि चाहिँ उहाँहरू छिटै कन्स्ट्रक्सनमा जानलाई तयार अवस्थामै हुनुहुन्छ।
विकास सहायता कार्यान्वयन महाशाखाका अनुसार सडक विभागले पठाएको प्रस्तावमा अर्थ मन्त्रालयले मन्त्री परिषदबाट निर्णय गराउनु पर्ने राय दिएको छ। हाल उक्त फाइल भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा रहेको र मन्त्री परिषदमा लैजाने प्रक्रियामा रहेको बताइएको छ। चक्रपथको यो दोस्रो खण्ड ऋण नभई चिनिया सरकारको अनुदान सहयोगमा निर्माण हुन लागेको हो। अन्तर्राष्ट्रिय अभ्यास अनुसार अनुदान रकमबाट भ्याट वा भन्सार महसुल तिर्न नमिल्ने भएकाले करछुट आवश्यक रहेको महाशाखाले जनाएको छ। आयोजनाले जनाए अनुसार चिनिया पक्षले सडकको विस्तृत डिजाइन समेत तयार गरिसकेको छ। चीनको सडक मापदण्ड अनुसार तयार गरिएको डिजाइनमा कलंकी सिउचाटार क्षेत्रमा 16 मिटर लामो पुल र विष्णुमती नदीमाथि 64 मिटर लामो पुल निर्माण गर्ने प्रस्ताव छ। यस्तै 13वटा कलभर्ट, 4वटा अपाङ्ग मैत्री आकाशे पुल र माछापोखरीदेखि बस पार्कसम्म 560 मिटर लामो ओभरपास निर्माण गरिनेछ। सडकको कुल चौडाइ 38.5 मिटर रहनेछ। दुवैतर्फ 2.75 मिटर चौडा फुटपाथ, 4-4 लेनको सडक र बीचको हरियाली तथा विद्युत इन्टरनेटका तार व्यवस्थापनका लागि 3 मिटर भाग रहनेछ। यात्रु र सवारी साधनको आवागमन सहज बनाउन 11वटा इन्टरसेक्सन र 22वटा बसवे निर्माण गरिने डिजाइनमा उल्लेख छ। यो खण्ड विस्तारका लागि नेपाल र चीनबीच 2075 सालमै सम्झौता भएको थियो। सोही वर्ष जेठ 14 गते सडक सीमा अतिक्रमण गरी बनाएका संरचना हटाउन सूचना जारी गरिएको थियो र अधिकांश संरचना हटाइएका थिए, तर कोभिड-19 लगायत कारणले निर्माण अघि बढ्न सकेको थिएन। पछि 2081 भदौ 6 गते नेपाल र चीन सरकारबीच सहयोग सम्बन्धी पत्रमा हस्ताक्षर भएको थियो। यस्तै 2081 मङ्सिर 18 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा काठमाडौँ चक्रपथ सुधार परियोजनाको दोस्रो चरण कार्यान्वयन गर्ने सहमति संयुक्त वक्तव्यमा उल्लेख गरिएको थियो। यसअघि चीनको अनुदान सहयोगमै चक्रपथको पहिलो खण्ड कोटेश्वर कलंकी विस्तार गरिएको थियो। 2069 सालमा सुरु भएको उक्त आयोजना करिब 6 वर्षमा सम्पन्न भएको थियो। 10.39 किलोमिटर लामो त्यो खण्ड 8 लेनमा विस्तार गरिएको थियो। चक्रपथको तेस्रो खण्ड महाराजगञ्ज कोटेश्वर भने नेपाल सरकारले आफै विस्तार गर्ने तयारी गरेको छ। हाल महाराजगञ्जदेखि चप्पल कारखानासम्म सडक विस्तारको काम अघि बढाएको छ। सरकारको नीतिगत र प्रशासनिक निर्णयमा ढिलाइ भइरहँदा काठमाडौँको यातायात व्यवस्थापनमा महत्त्वपूर्ण मानिएको चक्रपथ विस्तार परियोजना अन्यलमा परेको सरोकारवालाहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।